कोसे ढुङ्गाको रूपमा काम गरिरहेको छ। यो सँगै सूचना तथा सञ्चार क्षेत्रको पुनर्संरचना, पूर्वाधार निर्माण, दक्ष जनशक्ति विकास, क्षमता अभिवृद्धि गर्दै राष्ट्रिय आवश्यकता पूरा गर्ने लक्ष्य राखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालको समग्र सूचना प्रविधिको विकासका लागि घोषित सूचना प्रविधि दशकलाई समेटेर 25 वर्षीय दीर्घकालीन रणनीति सहितको सूचना तथा प्रविधि विकासको मार्गचित्र तयार गरेर अगाडि बढ्ने सोच राखेको छ। सन् 2050 सम्मको नेपाल आइसिटी डेभलपमेन्ट रोडम्याप निर्माण तथा कार्यान्वयनले डिजिटल युगमा नेपालको आत्मनिर्भरता, समावेशी विकास र नवप्रवर्तनशील राष्ट्रका रूपमा पहिचान स्थापित गर्न मार्ग प्रशस्त गर्ने अपेक्षा रहेको छ।
आजको युग चाहिँ सूचना प्रविधिको युग हो भन्ने कुरा सबैलाई थाहा छ। र नेपालमा अहिले चाहिँ हामी पहिला चाहिँ सूचना प्रविधिलाई कसरी नेपालको समृद्धिमा प्रयोग गर्ने या व्यवहारमा रूपान्तरण गर्ने भन्ने कुरामा पहिलो त हामी नीति बनाउनु पऱ्यो। हामी नीति धेरै कुरा बनाइसकेका छौँ। सूचना प्रविधि नीति पनि बनाउँदैछौँ, IT data सेन्टरको नीति पनि बनाउँदैछौँ, हामी एआईको चाहिँ कसरी प्रयोग गर्ने त्यसको नीति बनाउँदैछौँ, हामी साइबर सेक्युरिटी साइबर क्राइमको चाहिँ ऐन बनाउँदैछौँ। त्यस कारणले पहिला चाहिँ यो चाहिँ मन्त्रालयलाई सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा कसरी व्यवस्थित गर्ने, कसरी त्यो एउटा चाहिँ डिजिटल इकोनोमीको माध्यमबाट मुलुकको विकासमा कसरी योगदान पुर्याउने भन्ने कुरामा चाहिँ नीति चाहिँ पहिलो, नीति र चाहिँ कानुनी व्यवस्थापन पहिलो गर्नु पऱ्यो। त्यसको आधारमा चाहिँ हामीले अनि यो सबभन्दा चाहिँ के अरे आवश्यकता, त्यस पछाडिको चाहिँ त्यो ठुलो आवश्यकता के रहेछ भनेदेखि यो IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चर एकदमै चाहिँ जरुरी छ।